दर्शकवृन्द, अब मैले हजुरहरूलाई केही नियमको बारेमा भन्छु कि हामीले के गर्न पर्यो त। सबैभन्दा पहिला त के गर्न पर्यो भनेपछि आफ्नो जीवनशैली जिने तरिकालाई परिवर्तन गर्नुस्। हजुरहरूको जीवनशैलीमा के छ भनेपछि बिहान उठ्ने बित्तिकै चिया पिउनुहुन्छ, मन्जन गर्नुहुन्छ, कुल्ला गर्नुहुन्छ, तुरन्तै चिया पिउनुहुन्छ। हल्का जीवनशैलीलाई हामीले परिवर्तन गर्न पर्यो। बिहान उठेपछि म चियाको खिलाफ, बिल्कुल म चियाको खिलाफ छु प्रिय मित्रों, म चियाको खिलाफ छु। बिहान उठेपछि हजुरले चिया होइन, बिहान उठ्ने बित्तिकै हजुरले तातो पानी पिउनुहोस्। म बिल्कुल तातो पानीलाई सपोर्ट गर्छु। बिहान उठ्ने बित्तिकै हजुरले तातो पानी, मन तातो पानी बनाउनुहोस् अनि त्यसलाई कुल्ला पनि नगरिकन, याद राख्नुहोला, विशेष याद राख्नुहोला कि मान्छेहरू घिनाएर गएर मन्जन गर्छन्, कुल्ला गर्छन् अनि नै बसेर ल चिया पिन पर्यो भन्छन्, पानी पिन पर्यो भन्छन्। याद राख्नुहोला, हामी जो सुतिन्छ नि अनि रातभरिमा हाम्रो मुखमा लारहरू एकट्ठा भइरहेका हुन्छन्। त्यो लार हाम्रो पेटको लागि, हाम्रो शरीरको लागि एन्टिबायोटिकको काम गर्छ। त्यही भएर हजुरहरूले बिहान उठेपछि तातो पानी पिउनु। त्यो तातो पानी पनि कसरी पिउनु? 2 से 3 गिलास कमसे कम पिउनुहोस्, सुरुप सुरुप गरेर एक घुटुक भयो, दुई चिया पिए जस्तै त्यो पानीलाई हामीले पिउनु पर्यो। अनि यो यस्तो बेला अहिले चलिरहेको छ, त्यही भएर पनि मैले भन्छु कि 24 घन्टा हाम्रो एक दिनमा 24 घन्टा हुन्छ भने 24 घन्टामा तपाईँले जति पटक पनि पानी पिउनुहुन्छ त्यति पटक हजुरले चिसो पानी, फ्रिजको पानी नपिउनुहोला, तातो पानी नै पिउनुहोला। बार बार तातो पानी पिउनुहोस् मैले किन भनिरहेको छु भनेपछि तातो पानी पिउने बित्तिकै हाम्रो शरीरमा जति पनि टक्सिन्सको मात्रा हुन्छ, विषैला चिजहरू हुन्छन्, दबाईको असर हुन्छ, निक्लिन्छ, रक्तको प्रवाह सही तरिकासित हुन्छ, राम्ररी हुन्छ। त्यही भएर मैले यो तातो पानी पिउन भनिरहेको छु। शरीरमा गएपछि पुरा सफा गरेर बाहिर निक्लिन्छ। त्यही भएर हामीले चायको ठाउँमा बिहान उठेपछि आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने अनि फेरि तातो पानी पिउने। अनि सेकेन्ड के गरौँ भनेपछि यति बेला अगर हजुरहरूले कोही नसा गर्नुहुन्छ भने, सिगरेटको नसा भयो, तम्बाकु, एल्कोहल ड्रिङ्क जसले गर्नुहुन्छ, यति बेला यिनी कसै ड्रग्स भयो, कोही पनि नसा यति बेला नै नसा त कहिले पनि गर्न हुँदैन। फेरि पनि मैले अहिलेको लागि धेरै हजुरहरूलाई धेरै भन्छु कि अहिले चाहिँ यिनी नसाहरूबाट बिल्कुल बच्नुहोस्, नसा बिल्कुल नगर्नुहोस्। किन भनेपछि हामीले जब नसा गरिन्छ, हाम्रो जो नसा गरेपछि हाम्रो शरीरमा रोग प्रतिरोधक क्षमता जो हुन्छन्, सेल्सहरू हुन्छन्, त्यो मर्न लाग्छन् नसाले गर्दा। जब तिनीहरू मर्न लाग्छन् तो बाहिरको कोही पनि भाइरसले हाम्रो शरीरलाई अट्याक गर्न सक्छ। हामीले किन नसा नगर्ने भनेपछि हाम्रो रोग प्रतिरोधक, हाम्रो जो बाहिरको जो भाइरसहरूले हामीलाई अट्याक गरिरहेछन्, किन अट्याक गर्न सकेन त? हाम्रो रोग प्रतिरोधक जो क्षमता छ शरीरमा, इम्युन सिस्टम जो छ त्यो कमजोर भएको कारणले बाहिरका सानातिना भाइरसहरूले जेले पनि अट्याक गर्न सकिरहेको छ। पहिला यस्ता यस्तै धेरै भाइरसहरूले अट्याक गर्दैनन्थे, हाम्रो शरीरभित्रबाट मजबुत हुन्थ्यो। अहिले हामीले यति गल्ती गरेका छौँ, घरको खाना छोडेर बाहिरको खाना खाइरहेछौँ, मसालेदार पदार्थहरू खाइरहेछौँ, हामीले बाहिरको कोक, हामीले बाहिरको स्प्राइटहरू, यिनी यिनी चिजहरू जो एकदम विषैला हुन्छन्, यिनी चिजहरू हामीले खाइरहेको छौँ भने हामीलाई हाम्रो इम्युनिटी सिस्टम, हाम्रो रोग प्रतिरोधक क्षमता कमजोर नभएर के अझै ताकतवर हुन पुग्छ त? यो यसो दिमाग लगाएर सोच्ने कुरा हो कि जति पनि यो हामीले बाहिरको fast food, junk food, fast food भनेको के हो त, जङ्क फुड भनेको के हो त? सडाएर बनाएका चिजहरू हुन्। अलिकति जिउरोको स्वाद दिए अनि मान्छेहरूले उसैलाई स्वादको प्रति स्वादतिर भागे। के भन्छ मान्छेहरूले, लेखेको पनि छ नि, 6 इन्चका जीव ने 6 फुट लम्बा शरीरको तहस नहस कर दिया भन्छन् कि इन्डियामा।
हाल भयो। अब अगाडि जाऊँ, अलिकति योगतिर ध्यान दिउँ। योगमा मैले सर्वप्रथम भन्छु अनुलोम विलोम। अनुलोम विलोम भनेपछि प्राणायाम भन्छन् यसलाई। कसरी गर्ने त? एकचोटि सास तान्ने अनि फेरि उसलाई रोक्ने एकछिन। रोकेपछि जब सास छोड्ने आतुरी हुन्छ शरीरमा, अब सास छोड्न पर्यो भन्ने हुन्छ, तब छोड्ने, फेरि लिने अनि यहाँ टाउकोमा राखिराख्ने, अनि फेरि अब छोड्न पर्यो भनेपछि छोड्ने। यसलाई कमसेकम दिनमा दुईचोटि गर्नुहोस्, बिहान उठ्ने बित्तिकै गर्नुहोस्। यसलाई 5 मिनट कमसेकम गर्नुहोस्। 5 मिनट भन्नाले हजुरहरूले 5 मिनट समय हेर्न भ्याउनुहुन्न भने 1 भयो, 2 भयो, यस्तै 50 चोटि गर्नुहोस्। अनि अर्को मैले भन्छु कपालभाती। यसलाई भन्छन् कपालभाती, मतलब नाकबाट जो सास छ त्यसलाई झट्कामा छोड्ने, यसलाई भन्छन् कपालभाती। यसलाई पनि कमसेकम हजुरले 100 पटक गर्नुहोस्। अब तपाईँले सोच्नु भएको छ होला यो गरेर के हुन्छ? दर्शकवृन्द, हामीहरूले आज अक्सिजन लिने किन जरुरत परिरहेको छ? अक्सिजन लेभल कम भएर बढिहाल्छ, हजुरको अक्सिजन लेभल घट्दै घट्दैन। हजुरले एकचोटि हेर्नुहोस्, यसलाई गरेर त हेर्नुहोस् कि कोरोना भाइरस आज भोलि समाप्त होला गरे, समाप्त भएपछि पनि हमेसा गर्दै राख्नुहोस्। जिन्दगीमा कोही पनि रोग आओस्, अट्याक नगरोस्, भित्रसम्मको पुरा शरीरको भित्र सास पुग्छ नि त उहाँ कतैबाट पनि नाली केही जाम छ भने त्यसलाई खोलिदिन्छ, टक्सिन्सहरूलाई त निकालेर फ्याँकिदिन्छ। भनेपछि धेरै फाइदाहरू छन्। अनि तेस्रा के गर्नु भनेपछि जस्तै कि जसरी हजुरलाई अगर लाग्यो कि मेरो सासको प्रब्लम मलाई भइरहेछ, सास लिनमा तकलिफ भइरहेछ, अक्सिजन लेभल घटिसकेको छ, कम भइसकेको छ भन्ने हजुरलाई लाग्यो भने हजुरले के गर्नुहोस् भनेपछि आफ्नो उत्तानो लेट्नुहोस्, उत्तानो यसो सुत्नुहोस्, त्यसको मुनि एउटा तकिया आफ्नो पेटको मुनि, एउटा तकिया आफ्नो टाउको मुनि राखेर गहरा गहरा लामो लामो सास लिनुहोस्, कमसेकम 30 से 40 चोटि। हजुरको अक्सिजन लेभल तुरन्त ठिक हुन प्रारम्भ भइहाल्छ। अब के गर्ने भनेपछि कोरोना लगाइसकेका व्यक्तिहरूले नलाकाले पनि गर्ने, लाकाले त विशेष रूपमा गर्ने। अब 5बाट 10 मिनटसम्म कमसेकम बिहानको घाम लिनुहोस्। बिहानको घाम 5 से 10 मिनट कमसेकम हजुरले लिनुहोस्। अनि चिसो पानी कदापि नपिनुहोस्। साथीहरू, चिसो पानी पियो भने के हुन्छ, हाम्रो शरीरको जो तापमान जो हुन्छ नि भित्र, त्यसको रिगार्डिङ त्यसले पानी पाउँदैन, त्यसले धेरै चिसो पाउँछ। अब त्यसले आफ्नो अनुसारमा ल्याउँदाखेरि त्यसमा आफ्नो अनुसारमा ढाल्न कति समय लाग्छ, अनि त्यो शरीरका सेल्सहरूका कति ताकत खर्च हुन्छन्, पुरा शरीरको सबै सेल्सहरू त्यहाँ लाग्छन् त्यो काम गर्न, त्यसलाई आफ्नो आबहावामा ल्याउन, आफ्नो अनुसारमा त्यो पानीलाई ल्याउन, अनि बल्ल नै त्यसले त्यो पानीको अगाडि पचाउने काम गर्छ। भनेपछि यो पनि काम नगर्नुहोस्। चिसो पानी कदापि नपिनुहोस्, सधैँ नपिनुहोस्, कहिल्यै नपिनुहोस्। अगर पानीको फाइदा चाहनु छ भने चिसो पानी कहिले नपिनुहोस्, खास गरेर फ्रिजको पानी। तपाईँले घडाको पानी पिन सक्नुहुन्छ, नर्मल वाटर। घडा भन्नाले त्यो अब यसलाई के भन्छन् अब हजुरहरूले बुझ्नुहोस्, माटोको भाँडोको पानी हजुरहरूले पिन सक्नुहुन्छ। अनि अर्को के हो भनेपछि पितलको भाँडामा राखेको, ताम्बामा राखेको पानी हजुरले पिन सक्नुहुन्छ। फाइदेमन्द पानीहरू हुन्छन्। सुनको भाँडामा राखेको, चाँदीको भाँडामा राखेको पानी पिन सक्नुहुन्छ। तर हजुरले माटोको भाँडामा राखेको पानी हजुरलाई धेरै फाइदेमन्द हुन्छ। अनि मैले अर्को के भन्छु भनेपछि कोरोना लगाइसकेका मान्छेले के गर्नु पर्यो, नर्मल वाटरलाई उबाल्नुहोस् पहिला। उबालेपछि उसको जो भाफ हुन्छ नि, भाफलाई तपाईँले एउटा केही कपडाले यसो छोपेर, आफ्नो यसो छोपेर त्यसको भाफ यताउति नजान पाओस्, यसो छोपेर हजुरले के गर्नु पर्यो भनेपछि भाफ लिने, नाकले लिने, मुखले छोड्ने, मुखले लिने, नाकले छोड्ने, यो हजुरले दिनमा 3-4 पटक हजुरले गर्नुहोस्। किन भनेपछि भाफले भने के हुन्छ, हाम्रो पुरा सिस्टमभित्र एकदम क्लिन हुन जान्छ, लङ्सको क्यापेसिटी बढ्छ, श्वास नली खुल्छ। हामीले त्यो प्राणायाम गऱ्यो भने श्वास नली खुल्छ, भित्रका सबै सेल्सहरू जाग्छन्, उठ्छन्, काम गर्न लाग्छन्, पुरा शरीरमा स्फूर्ति पुग्छ, ताकत पुग्छ। साथमा हजुरहरूले के गर्नु भनेपछि शीर्षासन एउटा आसन छ, आसन पनि गर्नु। शीर्षासन भन्ने एउटा आसनको राजा भनेर भन्छन्। हजुरले के गर्नु भनेपछि यो आसन गर्नु, बिहान उठ्नु अनि फेरि टाउकोलाई यहाँ मुनि जमिनमा एउटा सानो तकिया लगाउनुहोस् अनि फेरि टाउकोलाई, आफ्नो टाउकोलाई त्यो तकियामा राखेर अनि खुट्टा माथि गर्ने, कोही दिवालहरूको सहाराले हजुरले गर्नुहोस्, तर यो तपाईँले कमसेकम 4 से 5 मिनट गर्नुहोस्, पुरा रक्त सञ्चार हुन्छ। योगमा बहुत ताकत छ दर्शकवृन्द। हजुरहरूले मेडिटेसन गर्न सक्नुहुन्छ, ध्यान लगाउन सक्नुहुन्छ। साथमा ओमको तपाईँले ओम जप गर्नु। मैले ओम जप कोही पनि धर्मकोले गर्न सक्छ। यो ओमको जप भन्नाले पनि यसरी गर्ने हो, जस्तै लामो सास लिने अनि आँखा बन्द गरेर ओ यस्तो गरेर ओम पुरा गर्ने हजुरहरूले। यो तपाईँले 5 मिनट गर्नुहोस्, 5 मिनटलाई हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ। 10 पटक ओम गर्नुहोस्, पुरा सास नभ्याउने तक नभ्याउने हो। भनेपछि हजुरको जब ओम 10 चोटि हजुरले गर्नुहुन्छ न, हजुरले भित्रबाट एकदम शान्तिको फिलिङ ल्याउनुहुन्छ, शान्तिको फिलिङ हजुरले पाउनुहुन्छ। मैले ओम गर्नुहोस् भनेर हजुरलाई बार बार जोड दिन्छु। हजुरको दिमाग एकदम क्लियर हुन जान्छ। हजुरको जो दिमागमा अहिले के हो भुलिराख्नुहुन्छ होला, के गर्दाखेरि चाबी कहाँ राखेर भुलेँ, यिनी यिनी सब हजुरको मेमोरी पावर बढ्छ। 1 महिनाको ग्यारेन्टी छ। हजुरले ओम गरेर देख्नुहोस्, हजुरले मलाई स्वयं कमेन्टमा भन्नुहुन्छ कि मेरो मेमोरी पावर बढ्यो, मेरो बुद्धि बढ्यो, मेरो चेहरामा एउटा तेज आएको छ, मेरो चेहरामा एउटा अलगै तेज आएको छ भनेर मलाई हजुरले भन्नुहुन्छ यो ओमको जपले। लास्टतर्फ जाऊँ, भिडियो धेरै नै लम्बियो। हजुरहरूले यो भिडियो अगर हेर्नुभएछ भने, अहिलेसम्म पुग्नु भएछ भने अब साँच्चै हजुरको जिन्दगी बदल्दैछ। हजुरको शरीरबाट रोगहरू भाग्ने बेला हुँदैछ नि, यस्तै नि भाइरसहरूले हजुरले अट्याक गर्ने छैन। किन भनेपछि हजुरले यो भिडियो हेरिराख्नु भएको छ। यो भिडियोमा मैले पुरा आफ्नो जीवनको एक्सपिरियन्स अनुभव लगाएको छु, तजुर्बा लगाएको छु कि मैले अहिलेसम्म के सिकेँ त। मैले आयुर्वेद विद्याबाट, ऋग्वेदमा चर्चा छ, ऋग्वेद पढेर आयुर्वेद विद्याबाट मैले के सिकेँ त, चरक संहिताबाट के सिकेँ, निघण्टुबाट के सिकेँ, पुरा आफ्नो अनुभव लगाइरहेको छु। अनि मान्छेहरूलाई मैले जति पनि मान्छेहरूलाई मैले भने अनि तिनीहरूले गरेर ठिक भए, तिनी मान्छेहरूको पनि अनुभव मैले सेयर गर्दैछु। अनि हजुरहरूले सोच्नुहुन्छ होला कि आयुर्वेदिक त हामीले गरिन्छ, 1-2 दिन गरिन्छ अनि ठिक हुँदैन भनेर सोच्नुहुन्छ होला। याद हमेसा राख्नुहोला, जो पनि चिज तुरन्त बन्छ नि त्यसले कहिले पनि हजुरलाई सही गर्दैन। मतलब कि क्षणिक सुख दिने चिजहरूले हजुरलाई कहिल्यै फाइदा गर्दैन, हजुरको नोक्सानै लगेर जान्छ। यति हमेसा बुझ्नुहोला। अनि त्यो क्षणिक सुखलाई हजुरहरूले आफ्नो जीवनशैलीमा हेर्नुहोस्, के के यस्तो क्षणिक सुखको हजुरले काम गर्नुहुन्छ जसले हजुरलाई बर्बाद पारिरहेको छ। क्षणिक सुख दिन्छ हाम्रो जिब्रोको स्वादिला पदार्थहरूले। हामीले जङ्क फुड खाइन्छ, फास्ट फुड खाइन्छ, चाउमिन, पिज्जा, बर्गर, कोक, पानी प्यास लाग्यो कोक गएर पिइदियो, क्षणिक सुख पायो, यसले हाम्रो शरीरलाई तहस नहस गरेर राख्दैछ। यस्तै क्षणिक सुखका धेरै साधनहरू छन् जो हजुरहरूले अपनाइराखेको हुनुहुन्छ, त्यस कारणले हजुर बर्बाद भइसक्नु भएको छ। त हजुरले एकचोटि आफै बसेर सोच्नुहोला, अब हजुरहरूले बुझ्नुहुन्छ के के त्यस्ता क्षणिक सुखका साधन हजुरले गरिराख्नु भएको छ जसले हजुर बर्बाद भइसक्नु भएको छ। तो हामीले के गर्ने, क्षणिक सुखको लहरलाई सबैभन्दा पहिला हटाउन पर्यो। आयुर्वेदले किन तुरन्त ठिक गर्दैन, मैले यसको हजुरहरूलाई उत्तर दिन्छु। एलोप्याथले तुरन्त आराम गर्छ भन्नुहुन्छ हजुरहरूले।
हमेसा याद राख्नु, एलोपेथको जो दवा हुन्छ नि, अङ्ग्रेजी दवा भन्नुहुन्छ हजुरले, त्यसले सिर्फ और सिर्फ अङ्गमा काम गर्छ। अङ्ग भनेपछि जस्तै यहाँ दुख्यो भने यो दुखेकोलाई एकछिनलाई ठिक गरिदिन्छ। आयुर्वेदले के गर्छ भनेपछि यहाँ दुखेछ भने त्यो किन दुखेछ, किनलाई खोज्न जान्छ। जस्तै कोही दबाई खानुभयो, अब त्यो तुरन्त यहाँ सही गरिदिन्न तुरन्त, त्यही भएर हजुर आत्तिनुहुन्छ सही गरेन आयुर्वेदले भनेर। त्यसले पहिला किनलाई खोज्न जान्छ कि त्यो रोग किन भएको हो, अनि त्यो किन भएको रहेछ भनेपछि त्यसले बुझ्छ, ए यहाँ रहेछ चक्कर। अनि त्यसले त्यहाँबाट सुस्तरी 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 ठिक गर्दा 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 सब चिजलाई ठिक गर्दा गर्दा बल्ल लास्टमा अङ्ग बच्छ। लास्टमा आयुर्वेदले लास्टमा अङ्ग ठिक गर्ने हो, अनि एलोपेथले तुरन्त अङ्ग ठिक गर्ने हो। अनि किन विन त त्यसले हेर्दै हेर्दैन, बस त्यो अङ्गलाई यसो ठिक गरिदिन्छ। आज दबाई खायो, आज त्यो अङ्ग ठिक भयो, फेरि भोलि दुखो। त्यो काम एलोपेथको त्यो काम हो। अनि हाम्रो आयुर्वेदले एटम्स तक जडसम्म पुगेर काम गर्छ। त्यही भएर आयुर्वेदबाट अलिकति समय लाग्छ, धैर्य जसले राख्छ त्यो सफल हुन्छ। आयुर्वेदको प्रयोग गर्नुहोस् धैर्यसित, हजुर सफल हुनुहुन्छ। हजुरको रोग, हजुरले यो एलोपेथ कहिले आएको त? अरे 100-200 साल त भएछ नि एलोपेथ। हाम्रो देश नेपाल त गुलाम भएन, भारत गुलाम भयो। भारत गुलाम भएपछि यता नि एलोपेथ, भारतमा नि एलोपेथ, भर्खर भर्खर त नि आएको। त्योभन्दा पहिला मान्छेहरू, हाम्रा बुजुर्गहरू, हाम्रो पुरोहितहरू कसरी ठिक हुनुभएको थियो त? यो आयुर्वेद अपनाएर, आयुर्वेदको दबाई खाएर। हाम्रो बुढापाकाहरूले भनेको तपाईँहरूले सुन्नुहुन्छ होला कि घाउ भएको छ भन्दाखेरि बेसार हालेर दुध पिए त्यो घाउ ठिक हुन्छ भन्छन्, हो कि होइन? अनि खाँसी जुकाम आछ, खाँसी आछ भन्यो भने के भन्छन् त, अदुवा खा, अदुवा काली मिर्चहरू खा ठिक भइहाल्छ, मरिचहरू खा ठिक हुन्छ भन्छन्। त के थियो त? त्यो एउटा आयुर्वेद थियो, पद्धति थियो, हाम्रो बुजुर्गहरूले पनि जानिरहेका थिए, सबैले जानिरहेका थिए। त्यही भएर आयुर्वेदलाई हजुरहरूले पनि अपनायो भने, हजुरहरूले पनि यसको पालन गर्यो भने हजुरहरूलाई कोही पनि रोग हुनेवाला छैन।